नमस्कार दर्शकबिन, हार्दिक स्वागत छ शिक्षामा बहस यो विशेष कार्यक्रममा। हामी एसईई को नतिजा सार्वजनिक भएपछि देशको शिक्षा स्तर साँच्चै यति धेरै किन खस्कियो? नेपालमै पढ्ने वातावरण नभएर विद्यार्थीहरू विदेशमा लर्को लागिराखेका छन् कि साँच्चै विदेशको मोहले विद्यार्थीहरूलाई ढपक्कै ढाकेर यो सबै भइराखेको छ? हामी यो विषयमा विशेष बहस गर्न निरन्तर रूपमा हरेक दिन साँझ 5 बजेदेखि 6 बजेसम्म निरन्तर रूपमा यो कार्यक्रम, यो बहस चलाउँदै आइराखेका छौँ र आजको यो श्रृङ्खलामा पनि हामी विशेष व्यक्तित्वहरूसँग विशेष बहस गर्नेछौँ। नेपालमा शिक्षा जति पुरानो हुँदै गएको छ त्यति नै यसको स्तर खासै उकासिएको हामीले देख्न पाइँदैन। आजभन्दा 10 वर्ष अगाडि नेपालको शिक्षा जहाँ थियो आज पनि त्यही नै छ। यो बीचमा जे जति एसईई का नाममा, अझै भनौँ ग्रेडिङ प्रणालीका नाममा, जीपीए का नाममा जे जति तिगडमबाजीहरू गरियो त्यो केवल विद्यार्थी र अभिभावकहरूलाई ढाकछोप गर्ने, उनीहरूलाई भुल भुलैयामा राख्ने बाहेक अर्को केही थिएन भन्ने कुरा पनि पछिल्लो रिजल्टले फेरि एकपटक देखाएको छ। किनकि नेपालको रिजल्ट 2071 सालभन्दा उताको परिस्थिति जस्तो देखिएन, जस्तो 2071मा थियो झन्डै त्यही पेरिफेरीमा 2081मा रिजल्ट आइपुग्दा पनि त्यही देखियो। नेपालमा यति धेरै शिक्षा किन कमजोर बनिराखेको छ? सरकारले झन्डै वार्षिक 2 खर्ब रुपियाँ पैसा खन्याउँदा पनि नेपालको शिक्षा प्रणाली किन उकासिन सकेन? किन विद्यार्थीहरूले जसरी सिकाइ प्रक्रियामा सक्रियताका साथ भाग लिनुपर्ने थियो, जसरी विद्यार्थीहरूको सिकाइ प्रक्रिया तीव्र हुनुपर्ने थियो, त्यस्तो किन हुन सकेन? आज हामी यो विषयमा विशेष कुराकानी गर्नेछौँ र कुराकानीका लागि हुनुहुन्छ आज हामीसँग दुईजना अतिथि, मदन भण्डारी मेमोरियल कलेजका प्रिन्सिपल बाबुराम अधिकारी सर, यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
यसै गरी हामीसँग हुनुहुन्छ गोल्डन गेटका प्रिन्सिपल सिंह लामा सर, यहाँलाई स्वागत छ कार्यक्रममा।
Thank you, नमस्ते।
म सबैभन्दा पहिला सिंह सरसँगै कुराकानी सुरुवात गर्न चाहेँ। तपाईँहरूको स्कुलबाट यसपटक कति विद्यार्थी सहभागी थिए, ती विद्यार्थीमध्ये कतिले ए प्लस ल्याए, कतिले बी प्लस ल्याए, कतिले ए ल्याए, फेल भयो कि भएनन्, के थियो स्थिति?
हाम्रो विद्यालयमा चाहिँ यसपालि जम्मा 16 जना मात्रै विद्यार्थीहरू थिए र यसमा चाहिँ दुईजनाले अब हजुरले भने जस्तो ए प्लस चाहिँ भन्न नमिल्ने भन्ने अब परीक्षा नियन्त्रण कार्यालयको यो ग्रेडिङको निर्देशिकामा छ, त्यही पनि 3.6 जिपिएभन्दा माथि ल्याउने दुईजना र ए क्याटेगोरी अथवा 3.2 भन्दा माथि ल्याउने चाहिँ हामीसँग त्यस्तै 9 जना भए अनि त्योभन्दा तल बी प्लस को क्याटेगोरी भनौँ न, त्यसमा चाहिँ दुईजना विद्यार्थीहरूको
सरहरूको स्कुलमा टोटल विद्यार्थी सङ्ख्या कति हो? एकदेखि अझ भनौँ मुनि पिजीदेखि नै हो होला यहाँहरू कहाँ, त्योदेखि 10 कक्षासम्म एसईईसम्मको अहिलेको काउन्ट गर्ने भने विद्यार्थी सङ्ख्या कति हो?
हाम्रोमा 390 जति छन्।
390 जना। त्यसमध्ये 16 जनाले यसपालि एसईई दिए होइन?
हजुर सर, हजुर हो।
सङ्ख्यात्मक हिसाबले 16 जनाले परीक्षा दिँदा 16 जना पास भए भन्दाखेरि खुसी मान्नुपर्ने हो कि 100 जनाले परीक्षा दिँदाखेरि 90 जना पास भए भनेर खुसी मान्नुपर्ने हो?
होइन, यसमा चाहिँ म के भन्छु भनेदेखि सङ्ख्यात्मक हिसाबले धेरै विद्यार्थी राखेर पढाउने विद्यालयहरू पनि छन्। निजी विद्यालयमा भन्नुहुन्छ भने धेरै लगानी, अझ भन्नु पर्दाखेरि चाहिँ व्यावसायिक हिसाबले लगानी गर्ने स्कुलहरू पनि छन्। तर हाम्रो विद्यालय चाहिँ एकदमै न्यूनतम लगानीमा र निम्न मध्यम वर्गको विद्यार्थीहरूलाई टार्गेट गरेर खोलिएको र त्यसैलाई सेवा गर्दै आएको अहिले हामी 37 वर्ष क्रस भइसकेका छौँ। त्यो हिसाबले हामीले चाहिँ सिङ्गल सेक्सनमा क्लास चलाउँदै आएको छौँ, त्योभन्दा बढी इन्फ्रास्ट्रक्चर हामीसँग छैन। र 8 कक्षामा आइपुगिसकिएपछि एक खालको हामीसँग अवस्था रह्यो विगतमा कि स्कलरसिपको यो प्रपागान्डा भनौँ अथवा प्रचारबाजी धेरै गरेर विद्यार्थीहरू सामुदायिक विद्यालयमा जाने एउटा ट्रेन्ड पनि बन्यो। त्यस पछाडि 9-10मा पढ्ने विद्यार्थीहरूको सङ्ख्यामा थोरै ह्रास देखिन्छ र त्यो कारणले नै फेरि सामुदायिक विद्यालयको नतिजामा स्तरोन्नति भएको पनि विश्लेषण गरिएको छ।
व्यापक मात्रामा गिरावट आयो।
त्यसैले अब म चाहिँ
तर एउटा कुरा नि मैले यहाँनिर खास किन जोडेको भने तपाईँको स्कुलबाट कतिजना विद्यार्थीले यसपालि एसईई दिए भनेर प्रश्न सोध्नु पछाडिको मुख्य कारण चाहिँ के हो भने नेपालमा सामुदायिक विद्यालयहरूको स्थिति चाहिँ साह्रै दयनीय देखियो र त्यो दयनीय अवस्था देखाएर निजी विद्यालयहरूले नाक फुलाउने गरेका छन् क्या, किनभने हाम्रो कारणले गर्दाखेरि एसईको यतिको नतिजा पनि आएको हो भनेर नाक फुलाउने गरेका छन्। तर जम्मा जम्मी 16 जना विद्यार्थी सहभागी गराएर तपाईँहरूले नाक फुलाउने कि 100 जना विद्यार्थी सहभागी गराएर 90 जना पास गराउने विद्यालयहरूले नाक फुलाउने हो?
होइन, मैले चाहिँ कसरी बुझ्ने गर्छु भनेदेखि अब मेरो विद्यालयको सङ्ख्या एउटा रह्यो होइन, तर निजी विद्यालयले प्रतिनिधित्व गर्ने सङ्ख्या त्योभन्दा बढी छ। मैले पनि भने सिङ्गल सेक्सनमा चल्ने स्कुल हो, त्यसमा पनि एउटा परिवेशमा चाहिँ हामीले सर्टेन क्लासबाट विद्यार्थीहरूलाई गुमाउँदै जानुपर्ने स्थिति रह्यो। अब त्यो स्थिति पनि अब रहन्न, किनकि त्यसमा केही चेन्जेसहरू आइसकेको छ। म चाहिँ के भन्छु भने विद्यार्थीहरू पास हुनुपर्छ भन्ने कुरा हो, तर विद्यार्थी पास हुनु भनेको हो अथवा फेल हुनु भनेको हो एउटा अवस्था हो। हामीले 2071 साल 72 सालमा ग्रेडिङ सिस्टम लागू हुनुभन्दा अगाडिको अवस्थालाई हेर्ने हो भने पनि योभन्दा धेरै विद्यार्थीहरू पास हुने अवस्था कुनै वर्षमा मात्रै 50% क्रस भएको छ, नभए त 45, 47, 48%मै विद्यार्थीहरू पास हुने गर्थे। तर म के भन्छु भने विद्यार्थीहरू असफल हुनु भनेको सामान्य प्रक्रिया हो भन्छु, किनकि उसको सिकाइ अपुरो भएको हो, कम्प्लिट नभएको मात्रै हो। र यसलाई हामीले उसलाई असफल भयो, ऊ चाहिँ कमजोर भयो अथवा ऊ खत्तम भयो भन्ने हिसाबमा जुन परिभाषित गरिराखेका छौँ त्यो चाहिँ गलत हो। किनकि
होइन, हामीले हरेक कुराको मापदण्ड हुन्छ नि त। जस्तो कि एउटा विद्यार्थीले पढ्नु भनेको उसले पढेको कुरा कति बुझ्यो, कति जान्यो, त्यो कुरालाई उसले चाहिँ कसरी एक्सप्रेस गर्न सक्यो भन्ने कुराले पनि अर्थ राख्दो हो, होइन? उसले त्यो पढेको कुरालाई व्यक्त गर्न सकेन भने त त्यसको कुनै अर्थ छैन, वा पढेको कुरा उसले बुझेको रहेनछ भने त तपाईँ हामीले पढाएको कुनै अर्थ रहेन। हाम्रो सिकाइ प्रक्रिया काहीँ न काहीँ त्रुटिपूर्ण छ र उसले त्यो कुरा बुझेन भन्ने कुरा पनि त अर्थ राख्दो हो। विद्यार्थीलाई व्यक्तिगत हिसाबले हेर्ने भन्दा नि समग्र राज्य प्रणालीको हिसाबले हेर्ने त्यस्तो हुँदैन।
हजुर एकदम सही भन्नु, हामीले के सिकायौँ र के को मापन गऱ्यौँ भन्ने विषय एकदमै जटिल हुन्छ यसमा। र हाम्रो पाठ्यक्रम र हाम्रो शिक्षण सिकाइले चाहिँ वास्तवमा भन्ने हो भने डाक्टर हावर्ड गार्डनरको मल्टिपल इन्टेलिजेन्स थ्योरीलाई आधार बनाउने हो भने जम्मा दुई थरी मात्रै इन्टेलिजेन्स अथवा बुद्धिमत्तालाई हामी एड्रेस गर्छौँ। त्यो भनेको भर्बल लिङ्ग्विस्टिक, शाब्दिक भाषिक र म्याथ लजिक अथवा गणितीय र तार्किक क्षमताको चाहिँ शिक्षण हुन्छ र मापन हुन्छ। त्यो बाहेकका बाँकी अन्य 9 थरी इन्टेलिजेन्सहरू छन्, त्यो प्रयोग हुँदैन, त्यसको सिकाइ हुँदैन, त्यसको मापन हुँदैन। त्यसैले दुनियाँका सबै पपुलेसनलाई हामीले इन्टेलिजेन्सेसको प्रोफाइलिङको आधारमा हेर्ने हो भने त्यो दुई थरी इन्टेलिजेन्स बोक्ने मान्छेहरूको सङ्ख्या सीमित हुन्छ र त्यो सीमित सङ्ख्याको मान्छेहरूलाई चाहिँ यो खालको परीक्षा प्रणाली, यो खालको पाठ्यक्रम, यो खालको शिक्षणमा राम्रो अब्बल देखिनको लागि सजिलो भयो। तर त्यो बाहेकको बुद्धिमत्ता जुन हुन्छ उनीहरूको लागि सिक्ने वातावरण पनि भएन र उनीहरूको सिकाइ परीक्षित हुने परीक्षा प्रणाली पनि हामीसँग भएन।
म सर कहाँ फेरि आउँछु। मैले सरबाट थप कुरा जान्न चाहेँ। अब मदन भण्डारी मेमोरियल कलेजका विषयमा थप कुरा गरौँला, तर त्योभन्दा पहिला मैले सरसँग जान्न चाहेको चाहिँ हाम्रा कलेजमा कस्ता प्रकृतिका विद्यार्थीहरू आइरहेका छन्, त्यसले पनि धेरै कुराले काहीँ न काहीँ अर्थ राख्दो हो।
ठिक छ।
तर तपाईँलाई के लाग्छ, नेपालमा अहिले जे जसरी यो नतिजाहरू देखिराखिएको छ, हाम्रो सिकाइ प्रणाली बिग्रिएर यस्तो भएको हो कि हामीले चाहिँ यो सिकाउनका लागि प्रयत्न नै नगरेर यस्तो भएको हो? यो कहाँ को को चुकेको कारणले गर्दाखेरि आज यो परिस्थिति हामी झेलिरहेछौँ?
धन्यवाद, अत्यन्त सान्दर्भिक प्रश्न राख्नुभयो। सबभन्दा पहिला त मैले यसको तपाईँलाई सिधा जवाफ दिनुभन्दा अगाडि केही कुराको सिंहावलोकन गर्नुपर्ने जरुरी हुन्छ। हाम्रो प्रवेश बिन्दु कस्तो थियो, हिजोदेखि आजसम्मलाई पर्गेल्न पर्ने भन्छ नि, पर्गेलेर हेर्नुपर्ने हुन्छ।
हजुर।
नेपालको शिक्षा प्रणालीको प्रवेश तपाईँ इतिहासलाई कोट्याउनु भयो भने हिजो तिब्बतो बर्मन उत्तरतिरको पाटो र दक्षिणतिर चाहिँ ब्राह्मणवाद ब्राह्मणवादबाट सुरु भएको र यतातिर टिबेटियन ल्याङ्ग्वेजबाट सेरा जस्ता विद्यालयहरू तिब्बतमा खोलेर नेपालीले अवसर पाएको ईसापूर्व करिब करिब 700 प्लसतिरको होला त्यो, त्यसरी प्रवेश गरेको छ। काठमाडौँको खाल्डोलाई हेऱ्यो भने त्यतिखेरको परिवेशमा तान्त्रिक विद्याबाट शिक्षाको प्रारम्भ भएको छ र अलि बढी डोमिनेन्सी कसको भयो त्यतिखेर भन्दाखेरि दक्षिणतिरको पार्ट चाहिँ अलि डोमिनेन्सी बढ्यो। किन भन्दा संस्कृत शिक्षाको उद्गम बिन्दु कहाँ थियो भनेर खोज्यो भने दक्षिणतिरै थियो। त्यसको प्रत्यक्ष प्रभाव हामीलाई क्रमशः पर्दै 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 गएर नेपालको शिक्षाको प्रारम्भ भएको देखिन्छ। मैले अलिकति अगाडिको इतिहासले कोट्याउन चाहेँ। त्यतिखेर त्यसभन्दा पछाडि क्रमशः संस्कृत शिक्षाले अलि बढी मतलब प्रभाव जमाउँदै गइसकेपछि हामी गुरुकुलतिर प्रवेश गऱ्यौँ। एकछिन गुरुकुल शिक्षाको परिवेशलाई थोरै कोट्याउने जमर्को गरियो भने अहिले तपाईँले राखेको कुरामा केही हदमा त्यहाँ सान्दर्भिक कुराहरू त्यहाँ जोडिन सक्छन्। गुरुकुल शिक्षा कस्तो थियो भनेर एकछिन हामी अलिकति एनालाइसिस गऱ्यौँ भने गुरुकुल शिक्षामा के थियो त? गुरुले भनेको कुरा विद्यार्थीले मान्नै पर्थ्यो, अनुशासनको पाटा फरक थिए, तर त्यहाँ पनि त सीमितताहरू थिए।
गर्नै पर्थ्यो।
भ्यालु, आज हामीले भ्यालु एजुकेसन अथवा इथिकल एजुकेसन जे भनिरहेका छौँ त्यो पाटो त्यही बेलामा चाहिँ इन्ट्रोड्युस त गरिसकेका थियो, तर त्यसको नेचर के थियो? फरक प्रकृतिको थियो र शिक्षा ब्रोडर सेन्समा जान सकेका थिएन। गुरुकुलबाट त्यसरी चाहिँ अगाडि आउँदै गयो। अब त्यसको क्रमशः अलिकति विकास हुँदै गएपछि देशमा अब 7 सालभन्दा अगाडिको परिवेशलाई हेऱ्यौँ भने, अझ अलिकति अगाडिको हेऱ्यौँ भने, लिच्छवीकालदेखि अहिलेसम्म पछिल्लो तारण हेऱ्यौँ भने लिच्छवीकालको शिक्षा कस्तो थियो, त्यस पछाडिका इराहरूमा कस्तो शिक्षा आए र त्यसकै लिगेसी आज हामी 2081 आइरहँदा अहिले गणतन्त्र मुलुकमा आइपुग्दा त्यसको लिगेसी कति बाँकी रह्यो भन्ने कुरालाई कोट्याउनु पर्ने जरुरी हुन्छ। हामीले हजुर
तर जस्तो अब अहिले आधुनिक शिक्षाको कुराकानी गर्ने हो भने जङ्गबहादुर राणाले भित्र्याएको 1910 को शिक्षादेखि आजसम्म यहाँ आइपुग्दाको परिस्थिति हेर्ने हो भने हामी चाहिँ शिक्षा क्रमशः एकपछि अर्को गर्दै त्यसले चाहिँ अझै नयाँ सभ्यताहरू, नयाँ चिजहरू होइन, र विद्यार्थीहरूको सिकाइ प्रक्रियाहरूमा अझै धेरै नयाँपनहरू आउनुपर्ने हो। तर हामी चाहिँ कता कता उही पुरानै कुरामा कता कता रुमल्लिरह जस्तो, हराइरह जस्तो, हाम्रा पैसाहरू चाहिँ केवल त्यत्तिकै बालुवामा पानी बगे जस्तो बगिरह जस्तो, यस्तो तपाईँलाई लाग्दैन?
होइन, त्यस्तो पनि होइन। कुरा चाहिँ के हो भने परिवर्तन नभएको हुँदै होइन, परिवर्तन भएको छ। विद्यार्थीको चाहनाहरू, विद्यार्थीको यो नलेजका पाटाहरू, स्किलका पाटाहरू त्यो धेरै नै परिवर्तन छ। मैले अघि नै भने त्यो बेलाको शिक्षामा हिँड्ने एउटा ट्र्याक थियो, एक किसिमको ट्र्याक मात्रै थियो, अगाडि मात्रै देखिन्थ्यो। आजको शिक्षा चौतर्फी ढङ्गले जान्छ, किन भन्दा परिवेश नै ग्लोबलाइजेसनको परिवेश हो नि अहिले। हामी
होइन, तर मैले भन्न खोजेको आजभन्दा 500-700 वर्ष अगाडिको शिक्षा र आजको शिक्षा त तुलना हुनै सक्दैन।
हुनै सक्दैन।
तर मैले भन्न खोजेको हामीले पछिल्लो 10-15 वर्ष यताको शिक्षा हेर्ने हो भने हामी त रुमल्लिएकै हो नि त।
हजुर,
किनभने हामीले 10-15 वर्षमा हरेक वर्ष राज्यले 2 खर्बभन्दा बढी पैसा यो शिक्षा क्षेत्रमा लगानी गर्दै आएको छ। चाहे शिक्षक पाल्न होस्, चाहे तपाईँका विभिन्न तालिमका नाममा होस्, चाहे भौतिक पूर्वाधार बनाउने नाममा होस्, जेसुकै होस्, शिक्षा क्षेत्रमा झन्डै 2 खर्ब रुपियाँ पैसा
एकातिर लगानी छ, अर्कोतिर अभाव छ उत्तिकै।
लगानी छ, अर्कोतिर अभाव उति नै छ।
म आउँछु तपाईँको पोइन्टमा। त्यसो हुनाले उसो भए यसरी सुरु गरौँ न बहसलाई। त्यसलाई के गरौँ भन्दाखेरि अब कतै हाम्रो शिक्षाको दर्शनमा नै अथवा शिक्षाको परिभाषा नै परिवर्तन गर्नुपर्ने बहस पो चलाउने हो कि। अब मैले यो प्रसङ्ग कसरी ल्याइरहेको छु भने तपाईँले भनेको जस्तो ठ्याक्कै त्यो परिवेश पनि छैन, तर परिणाम त्यस्तै त्यस्तै देखिरहेछ। राज्यले शिक्षाप्रतिको उसको दृष्टिकोण खराबै भयो भने भाष्य पनि राम्रो हुँदैन। अहिले लगानीकै दृष्टिकोणले प्रतिशतमा हेर्दाखेरि त्यो प्रतिशत कहिले पनि 20% भनेर नागेको छैन अनि शिक्षाको लगानी। त्यसो हुनाले लगानीलाई एउटा पाटोबाट हेर्नुपर्ने हुन्छ। जति शिक्षामा लगानी भयो उति नै त्यसको उपलब्धि राम्रो भएर जान्छ। राज्यले पनि शिक्षालाई पहिलो प्राथमिकता राख्नै पर्छ, त्यो हामीले बारम्बार भनेको कुरा हो। अन्तर्राष्ट्रिय मान्यतालाई हेऱ्यो भने जिडिपीको कम्तीमा 5% देऊ र नेसनल बजेटको कम्तीमा 20% लगानी गर, त्यो त सर्वमान्य मान्यता हो नि। तर राज्यले त्यो परिवेश कहिले पनि पुग्न सकेन, त्यसको कारणले एउटा खाडल त्यहाँ देखियो। दोस्रो कुरा म तपाईँलाई यसरी बहस चलाइरहँदा के कुराको अनुरोध गर्न चाहन्छु भने खराबी केमा हो कि नीतिमा हो कि नियतमा हो? तपाईँको मप्रतिको प्रश्न कतातिर सोधिन खोजिरहेको हो? मैले बुझ्दाखेरि तपाईँ नीतितिर गइरहनु भएको छ बढी, नीतिमै खराबी हो कि भनेर बहस चलाउनु खोजिरहनु भएको छ भने म नीतिभन्दा बढी नियतमा खराब छ भन्ने पक्षमा म वकालत गरिरहेको छु। यहाँ मैले भन्न खोजेको कुरा के हो भने आजको परिवेशमा 4-5वटा कुरा शिक्षाको सुधारको सिधा बाटो भनेर हेर्ने हो भने 4-5वटा मात्रै कुरा गर्दै पुग्छ, धेरै ठुलो कुरा गर्नै पर्दैन। पहिलो नम्बरमा शिक्षाको व्यवस्थापन कसरी गर्ने, शिक्षाको व्यवस्थापन कसरी गर्ने र शिक्षाभित्रको यो प्राइभेटाइजेसन अथवा निजीकरणको अन्त त नभनौँ, उहाँहरू हुनुहुन्छ, तर त्यसलाई अर्को ढङ्गले कसरी व्यवस्थापन गर्ने भन्ने पाटोमा शिक्षाका नीति निर्माण तहदेखि कार्यान्वयन गर्ने तहसम्म र तपाईँहरू जस्तो बहस चलाउने अथवा एउटा योग्य पत्रकारहरूले समेत ध्यान दिनुपर्ने कुरो चाहिँ त्यहाँनिर छ। म यताबाट आएर तपाईँलाई यसरी चाहिँ टाइप गर्न खोजेँ कुरालाई। दोस्रो मुद्दा के हो भने त्यसो भए गल्ती कहाँ भयो त? चुरो कुरा के हो? हामी चुरो कुरा चाहिँ खोतलेनौँ होइन। मूल नै खराब छ भने, मूल नै धमिलो छ भने तल धेरै फिल्टर भएपछि मात्रै पानी सफा हुन जान्छ कि। मूल नै धमिलो छ भने सिधै सफा पानीको परिकल्पना त हामी गर्न सक्दैनौँ। त्यो मूल कहाँनिर खराब छ भन्दाखेरि शिक्षाको परिभाषा हिजो हामीले दिएको परिभाषा र आजको परिवेशको बिचमा तालमेल मिलेन।
हिजो शिक्षालाई कसरी हेरिन्थ्यो भन्दा केवल एउटा पाटो शिक्षा भइसकेपछि त्यो मान्छेको बुद्धिमत्ता यसरी बढ्छ, यो ढङ्गले यसरी जान्छ भन्ने ढङ्गले मात्रै हेरेर त्यो परिभाषालाई व्याख्या गरियो, परिभाषित गरियो। तर आजको शिक्षाको परिवेश त्यस्तो होइन। त्यसकारण शिक्षाको परिभाषामा नै ब्रोडरमा जानुपर्छ।
भनेको हाम्रो शिक्षण सिकाइ पद्धति र प्रविधि नै अलिकति फरक बनाउनु पर्छ भन्ने हो।
हजुर, होइन, पद्धति हो। पद्धति अहिले कस्तो छ भने हामी स्टेरियोटाइप भन्छौँ नि, परम्परागत ढङ्गकै पुरातन नै शैलीमा हामी गयौँ, तर विद्यार्थीको चाहना अर्कोतिर छ।
त्यही पुरातन शैलीमै छौँ।
तपाईँ उनीहरूको त्यो नलेजको एउटा मापन गर्नुभयो, साइन्टिफिक मापन गर्नुभयो भने त्यो निकै सार्प छ अहिले। तपाईँ हामीले एउटा मोबाइल चलाउन जानेको भर्खरै होला, 2-4 वर्ष भयो होला, त्यही पनि बिग्रियो भने उस्तै भएर तपाईँले आफ्नो छोराछोरीलाई छिटो गर्दै बाबु नानी भने उनीहरू फ्याट फ्याट गरिदिन्छ। हामी त्यसलाई अब घुमाई घुमाई गर्दा पनि जान्दैनौँ। मैले एउटा सिम्पल उदाहरण मात्रै दिएको होइन। त्यो किसिमको टेन्डेन्सी यतातिर आयो। अब हामी पुरानै पुरानै सिस्टममा छौँ। सरहरू क्लासरुममा प्रवेश गर्नुहुन्छ, म प्रवेश गर्छु, हामी त्यही पुरानै शैलीमा प्रवेश गर्छौँ, तर विद्यार्थीको चाहना अर्कोतिर छ। त्यसकारण सिकाइ उपलब्धिमा पनि त्यसले के गर्यो भने असर गर्यो। हाम्रो पाठ्यक्रममा जानुहुन्छ तपाईँ भने पाठ्यक्रमै हो नि त, मूल कुरा त पाठ्यक्रम हो नि। पाठ्यक्रममा जानुहुन्छ भने सामान्य विश्वव्यापी एउटा युनिभर्सल मान्यता नै के हो भने पाठ्यक्रमहरू कम्तीमा नि 10 वर्षमा हरेक किसिमको पाठ्यक्रमहरूको पुनरावलोकन गर्नुपर्छ भन्छ। इन्टरनेसनल मान्यता अब एउटा युनिभर्सल मान्यता। हाम्रा पाठ्यक्रमहरू वर्षौँसम्म पनि त्यसको रिभ्यू उही अवस्थामा रिभ्यू हुँदैनन्।
उही र उस्तै।
आज जन्मेर एक्ला अहिले उहाँले तपाईँले पिजीको कुरा गर्नुभएको थियो, नर्सरी भनौँ अथवा प्रारम्भिक बाल विकास भनौँ, त्यो 3 वर्षको प्रवेश गर्छ, त्यहाँ 6 वर्षमा कक्षा 1 मा प्रवेश गर्छ। हाम्रो सिस्टमले त्यही भन्छ भने त्यो बच्चा अहिले एसई दिने बेलासम्म कति वर्षको भयो हो, तर हाम्रो शैली के छ त्यहीँ छ। ऊ धेरै फड्कोमा मारिसक्यो उसको ज्ञान सिपमा, सिकाइको प्रक्रियामा, तर हामी उही प्रक्रियामा छौँ। त्यसको लागि गाइड गर्ने प्रमुख कुरा के हो भने पाठ्यक्रम हो। पाठ्यक्रमको परिवर्तन पनि समय सापेक्ष हुन सकेको छैन, हामी कहाँ रिभ्यू पनि समय सापेक्ष त हुन सकेको छैन। तपाईँ त्यहाँ मात्र पाठ्यपुस्तकको त अझ कहिले कहिले न्यु बनाएर गर्ने गरिन्छ। म पनि त्यो ठाउँमा कतिपय नीति निर्माण तहमा पनि लामो समय बहस गरेको मान्छे हुँ, छलफल गरेर काम गरेको मान्छे हुँ। तर पाठ्यपुस्तकै हेर्नुभयो भने हेर्नुहोस् त, पाठ्यपुस्तकको अडिटिङ कहिले गर्ने? आज उहाँहरूले बोर्डिङ स्कुलमा राखिरहेर पढाएका कतिपय किताबहरूलाई हेऱ्यो भने, पुस्तकहरू हेऱ्यो भने त्यो कहाँबाट कपी भएको छ, कहाँबाट कपी भएको छ
होइन, यहाँ त अझ कतिसम्म भेटियो भने नेपालमा सिकाउने चाहिँ तरिका कतिपय इन्डियन स्कुलहरूको हुबहु कपी गरेर यहाँ पढाइराखेको परिस्थिति नयाँ बनाउने नाममा होइन।
भन्नुहोस् त। हो, होइन, हो, म त्यहीँ आउँदै थिएँ। त्यसो हुनाले हामीसँग धेरै धेरै समस्याहरू छन्, तर समस्याहरू छन् भनेर भाग्ने कुरा पनि होइन। ती समस्याहरूलाई सहज ढङ्गले समाधान गर्ने बाटाहरू पनि छन्। जहाँ जहाँ समस्या हुन्छ त्यहाँ समाधान पनि हुन्छ कि।
म सरसँग यो देशका शासकहरूको साँच्चै शिक्षाप्रति नियत नै खराब हो त भन्ने प्रश्नमाथि थप कुराकानी गर्नेछु। त्योभन्दा पहिला मैले सरसँग कुराकानी गर्न चाहेँ। सर, खासमा नेपालमा सामुदायिक विद्यालय र निजी विद्यालयहरूको दुईवटा छुट्टा छुट्टै जुन खालको चाहिँ वर्गीकरण गरिएको छ दुईटालाई, यो वर्गीकरण नै आफैमा समस्या हो।
हजुर,
शिक्षा चाहिँ यस्तो विभेदकारी हुनु हुँदैन, एकै नासको हुनुपर्छ भन्ने जुन मतहरू उठिरहेछ नि, यसका विषयमा तपाईँ के भन्नुहुन्छ?
शिक्षा एकै खालको हुनुपर्छ, त्यसमा क्वेसन रहेन, म एकदमै सहमत छु। तर यसको लागि निजी विद्यालयहरूलाई सखा पार्नुपर्छ भन्ने विषय चाहिँ यो पूर्वाग्रह हो।
यो शिक्षा स्वास्थ्य चाहिँ निजी गर्नु हुँदैन, यो चाहिँ सरकारले हेर्नुपर्छ भन्छन् क्या धेरै ठाउँमा।
हो।
यो चाहिँ केही विशेष व्यक्तिहरूलाई चाहिँ यो नाफा खाने मेलो मेसो किन बनाइदिरहेको राज्यले, यो सबै निजी विद्यालयलाई पनि त्यसलाई चाहिँ सरकारीकरण गरे के हुन्छ भन्ने प्रश्नहरू उठिरहेछन् क्या। त्यसमा तपाईँ के भन्नुहुन्छ? यो कारणले पनि यो एक खालको नेपालको शिक्षाले गति नलिएको हो भन्छन्,
हजुर, अब गति त निजीले थोरै बढाइदिएको जस्तो लाग्छ मेरो।
रिजल्ट बढाइदियो होला, तर तपाईँको यो शिक्षा जुन तरिकाले जाने हो त्यसरी जान पाएन।
हजुर हजुर, म यसलाई कसरी जोड्छु भने हामीले 2058-59 सालमा कम्पनी रजिस्ट्रारको कार्यालयमा दर्ता हुनुपर्ने प्रावधान आइसकेपछि निजी शिक्षा अझ बढी व्यावसायिक भएको हो। यो राज्यद्वारा ल्याइएको कानुन हो। ट्याक्सको दायरामा ल्याउनको लागि निजी विद्यालयलाई कम्पनी ऐन अन्तर्गत स्थापना गर्ने प्रावधान भयो। त्यो बेलाको कानुन अनुसार, त्यो बेलाको संविधान अनुसार त्यो बाटो खुल्ला भयो र यो चोर बाटोबाट आएको कुनै पनि विद्यालय छैन, विधानसम्मत तरिकाबाट आएको छ। त्यसैले हामीले कानुनको जब कुरा गर्छौँ त्यसको प्रस्पेक्टिभ इफेक्ट त छँदैछ, तर रिट्रोस्पेक्टिभ इफेक्टमा अथवा त्यसको प्रोभिजनमा गएर जाने हो भने यसको सुरुवात त्यसरी भएको हो।
र निजी विद्यालयको कारणबाट विद्यालय शिक्षामा आएको जुन एउटा विभेदको जुन कुरा गर्नुभएको छ, जुन हाम्रो नयाँ संविधान नेपालको सङ्घीय संविधान बन्यो, त्यसमा लेखिएको चाहिँ समाजवाद उन्मुख भनेर नेपाललाई व्याख्या गरिएको छ।
त्यो संविधानले पनि निजी विद्यालयको खासै कल्पना गर्दैन नि, किनकि सबै शिक्षा चाहिँ निःशुल्क बनाइने भन्नुको अर्थ तपाईँहरूले निःशुल्क पढाउनेवाला हुनुहुन्न।
तर हजुर हजुर, त्यस होइन होइन, त्यसो म आउँदैछु। हाम्रो नयाँ संविधानले समाजवाद उन्मुख अर्थव्यवस्था तर लोकतन्त्रमा आधारित भनेको छ। लोकतन्त्रमा चाहिँ व्यक्तिगत लगानी र व्यक्तिगत व्यवसायको सुरक्षा पनि हुन्छ र स्वतन्त्रता पनि हुन्छ। त्यसैले अब हामीले कुरा गर्ने हो भने शिक्षामा लगानी आजको कुरा होइन, त्यसैले यसलाई व्यवस्थित गर्नको लागि चाहिँ केही कुराहरू आवश्यक हुन्छ। मैले भन्न खोजेको यति मात्रै हो कि निजी विद्यालय समस्याको जड हो भने त्यसलाई अन्त गर्दा कुनै पनि समस्या भएन र त्यसको त विधि र प्रावधान चाहियो होला, होइन? धेरै लगानी भएको
जस्तो तपाईँहरूलाई खास गरी गुठीमा लाने भन्ने जुन कुरा थियो त्यसको तपाईँहरूले चर्को विरोध गर्नुभयो क्यारे, के समस्या हुन्थ्यो तपाईँहरूलाई?
हामीले विरोध गरेको चाहिँ एउटै पक्ष के हो त भन्दाखेरि राज्यले व्यक्तिको निजी लगानी भएको सङ्घ संस्था, कम्पनी, व्यवसायलाई राष्ट्रियकरण गर्न सक्छ, जुनसुकै बेला पनि सक्छ। तपाईँ हामी बसेको घर जग्गा पनि लिलाम अधिग्रहण गर्न सक्छ, त्यो राज्यको शक्ति हो, हामीले उपभोगको लागि ट्याक्स तिर्दै आएको हो, त्यो एकदमै स्पष्ट छ। तर 5 वर्षभित्र चाहिँ सार्वजनिक गुठीमा जानु त्यहाँसम्म पनि क्लियर मानौँ, तर तपाईँले लिएको लोनहरू जुन छ त्यो चाहिँ तिरिराख्नु है। 5 वर्षभित्र सार्वजनिक गुठीमा आउँदाखेरि त्यो लोन चाहिँ तिरेको होस्, तपाईँको स्कुल हामी क्याप्चर गर्छौँ र तपाईँलाई क्षतिपूर्ति हामी केही पनि दिँदैनौँ भन्ने कुरा जुन छ नि, हाम्रो नेपालको संविधानको प्रावधानमा राष्ट्रियकरण गर्नुपर्ने अवस्थामा क्षतिपूर्तिको नियम आकर्षित हुन्छ।
सार्वजनिक गुठीमा गए पनि त तपाईँहरूले कमाइ खाने बाटो त बन्द हुँदैन, फी उठाइहाल्नुहुन्छ, तपाईँहरूले आफ्नो ढङ्गले चलाउनुहुन्छ, लास्टमा छोड्दै गर्दा त्यो राज्यको हुने हो, त्यो सम्पत्ति त्यो घर मात्रै राज्यको हुने हो, बाँकी त सबै तपाईँहरूले चलाउने हो नि त।
हो होइन, त्यो सम्पत्ति घर पनि कसैले आफ्नो घर बन्दकी राखेर लोन लिएर गरेको होला नि त, त्यसै त कहीँबाट आउँदैन नि त, होइन? किनकि यो जस्तो
जे होस्, तपाईँको भनाइअनुसार सारमा कुराकानी गर्नु पर्दाखेरि यो निजी विद्यालय र सामुदायिक विद्यालय भन्ने जुन तरिकाले चलिरहेछन् यिनलाई एकै ठाउँ राखौँ भन्ने कुरा यो केवल दिवा सपना मात्रै हो, यो सम्भव छैन र यसरी चल्दा पनि चल्दैन भन्ने हो।
होइन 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 सर, होइन होइन होइन, बिल्कुलै होइन, राख्न सकिन्छ र निजी विद्यालयलाई जस्ताको तस्तै राखेर पनि शिक्षाको स्तर बराबर बनाउन सकिन्छ। यसको लागि त हामीले सामुदायिक विद्यालयमा र निजी विद्यालयमा सँगसँगै काम गर्नु पर्यो नि त, शिक्षाको गुणस्तरको लागि अथवा त्यसको नतिजाको लागि।
होइन, थोरै लगानीमा नि राम्रो नतिजा निकाल्न सकिन्छ भन्ने कुरा निजी विद्यालयले सिकाए, तर सामुदायिक विद्यालयले चाहिँ धेरै लगानी हुँदा पनि राम्रा शिक्षकहरू हुँदा पनि त्यहाँ चाहिँ रिजल्ट राम्रो आउन सकेन, किनभने त्यो अल्छीपना त्यहाँ ज्यादा भयो, जागिरी प्रवृत्ति ज्यादा हाबी भयो, त्यो म्यानेजमेन्ट गर्ने कौशल चाहिँ निजीबाट सामुदायिक विद्यालयहरूमा सरिदिए कति राम्रो हुन्थ्यो भन्ने जुन छ नि भाव, त्यसमा तपाईँहरूले सहयोग गर्न सक्नुहुन्थ्यो होला नि त यदि यो एकै ठाउँ आइदियो भने त।
एकै ठाउँमा आइदियो भने होइन, हामी एकै ठाउँमा जान पनि हामीलाई केहीले पनि छेक्दैन। यो प्रक्रिया र विधि र क्षतिपूर्तिको मात्रै मुख्य प्रश्न हो।
म सर कहाँ आउन चाहेँ, नेपालको शिक्षा जुन तरिकाको अहिलेको अवस्थामा छ, अहिलेको कुराकानी गर्नु पर्दाखेरि यो पछाडि निजी र सामुदायिक विद्यालयको जुन खालको विभेद छ त्यो एउटा कारक हो कि होइन, तपाईँलाई के लाग्छ?
यो एउटा कारक हो, यो प्रमुख कारण नै हो। यो त्यो विभेदै हुनुहुन्थेन। यो निजी विद्यालयहरूको एउटा यस्तो परिवेशमा करिब करिब 42 सालतिरबाट अलि बढी ऱ्यापिड ग्रोथमा गयो।
जस्तो अब आजको दिनमा अलिकति मैले थपेँ, आजको दिनमा एउटा विद्यार्थीले एउटा वर्ष मानौ म 9 कक्षामा पढ्छु, म 9 कक्षा पास गरेर 10 कक्षामा जाँदै गर्दाखेरि मेरो बाबुआमाको कम्तीमा पनि अलिकति उस्तै खर्च गराइदिने खालको स्कुल पढिदियो भने मैले उस्तै पढ्यो भने कम्तीमा 8-10 लाख रुपियाँ पैसासम्म एक वर्षमा सकिसकेको हुन्छ।
एकदमै।
अब भन्नुहोस् कसरी पढाउने
सबभन्दा पहिला त राज्य अहिले नै तपाईँहरूको बसबाट आइसकेको छ, शिक्षा, स्वास्थ्य, रोजगारी यो राज्यको दायित्वभित्र पर्छ। र अहिले सरले अलिकति उठाउनु भएको छ नेपालको संविधानको कुरा। संविधानमा स्पष्ट कुरा लेखेको छ कि यो मौलिक हकको, मौलिक शिक्षा भनेको मौलिक हकभित्र पर्छ, निःशुल्क हुन्छ।
र निःशुल्क हुनेछ?
र अर्को कुरा पनि म थपौँ, कक्षा 12सम्मको आज जुन बस हामी चलाइरहेको छौँ, कक्षा 12सम्मको शिक्षाको सम्पूर्ण दायित्व स्थानीय सरकारको हुन्छ। एकातिर यो पाटोबाट नि हेर्नु पर्यो। दोस्रो कुरा संविधानले के भन्यो, संविधानभन्दा माथि त हामी जान सक्दैनौँ नि। जब मौलिक हकको रूपबाट भनिसकेपछि सरले भनेको जस्तो उहाँहरूको लगानीको सुरक्षाको पाटो एउटा पाटो, बसको एउटा पाटो मात्रै हो। तर तर समग्र शिक्षाको पाटो भने फरक पाटो हो। त्यसो हुनाले अब म अलिकति थपाउँ तपाईँहरूलाई, हिजो उच्चस्तरीय राष्ट्रिय शिक्षा आयोग बन्यो, त्यसको म सदस्य पनि हुँ। 5 महिना 7 दिन हामी निरन्तर त्यहाँ काम गऱ्यौँ र एउटा प्रतिवेदन हामीले 25 वर्षको भिजनसहित शिक्षाको कस्तो भिजन हुने त, तलदेखि माथिसम्म कसरी जाने, अथवा पूर्व प्राथमिक अथवा हामीले भनेको प्रारम्भिक बाल विकासदेखि युनिभर्सिटीसम्मको शिक्षा कस्तो हुने भन्ने कुराको भिजनसहित हामीले 25 वर्षको एउटा भिजन राज्यलाई हस्तान्तरण गऱ्यौँ। अब त्यसको सार्वजनिक गर्ने बेलामा अब केही अब मैले नाम लिन चाहन्न, यही मतलब संस्थागत विद्यालयहरू अथवा निजी शिक्षाका साथीहरूले उहाँहरूको सुरक्षा भएन भनेर त्यसलाई चर्को विरोध गर्नुभयो। भला त्यो कमिटीभित्र उहाँहरूको प्रतिनिधित्व पनि थियो।
त नेपालमा त्यो हेर्दाखेरि, त्योदेखि यहाँसम्मको घटनाक्रमहरू हेर्दाखेरि नेपालमा चाहिँ निजी विद्यालयका सञ्चालकहरूले सरकार चलाउनेहरूलाई फनफनी घुमाइरहेछन् कि क्या हो?
त्यसरी आक्षेप त नलगाउँ, तर डोमिनेन्सी जुन छ त्यो देखिएको छ। किन देखिएको छ भने त्यही प्रतिवेदनमा सर
होइन, आजको दिनमा शिक्षा ऐन अड्किनु पछाडिको एउटा कारण त तपाईँहरू पनि त हो नि, होइन र?
हो कारण हो, त्यो एउटा कारण हो। म अलिकति सरलाई थोरै थोरै मैले राखौँ, होइन, म अलिकति क्लियरै गर्दैछु, सरलाई क्लियरै गराउन चाहन्छु।
होइन, यो मिलेन कुरो अलिकति। हजुर, प्लिज प्लिज।
मेन कुरा के हो भने उच्चस्तरीय राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन जो अस्ति 5 वर्षपछि फर्मल्ली सार्वजनिक भयो, अब त्यसमा हामीले 5 वर्ष होइन सर, 10 वर्षभित्रमा सेवामूलकमा रूपान्तरित हौ भनेर हामीले त्यहाँ किटानी साथ लेखेका छौँ। अरू कुरा म अहिले व्याख्या गर्न चाहिनँ। अब मैले यो निजी क्षेत्रको साथीहरूलाई बारम्बार भन्ने गरेको कुरा के हो भने ठोस कुरा भनिदिनुहोस् न।
के हो समस्या, चाहेको के हो?
तपाईँहरू यसो गर्दा पनि तपाईँहरू कुरो घुमाइरहनु भएको छ, यसो गर्दा नि घुमाइरहनु भएको छ, वास्तविक तपाईँहरूको गर्न खोजेको कुरो के हो? सेवामूलक ठाउँमा जान चाहनुहुन्न भने ठ्याक्कै हामी यो अवस्थामा जान्छौँ भनेर भनिदिनुहोस्, होइन? यो गुठीमा जाने हो भने गुठीमा हामी जाँदैनौँ, कम्पनीमा दर्ता भएकोलाई कम्पनीमै लाने हो भने ट्याक्सको दायरा यस्तो छ, त्यसरी हाम्रो घाटा यति भयो, राज्यले तिर्नु पर्ने यति भयो, यो राज्यले यति सब्सिडी देऊ भनेर कि सब्सिडीको पाटामा तपाईँहरू किटानी गरेर जानुहोस्, होइन भने यो दुविधामा नराख्नुहोस् भनेर मैले दर्जनौँ पटक साथीहरूसँग छलफल गरेको छु यो विषयमा। त्यसको मतलब उहाँहरूको सम्पत्तिको असुरक्षा भने होइन नि, राज्यले त सबैको सुरक्षा गर्नुपर्छ।
होइन, आजको दिनमा तपाईँको एउटा सामान्य भाडाबाट चलाएका विद्यालयहरू आज चाहिँ तपाईँका भयङ्कर महल बनाएर चलिरहेको पनि छ। त्यो सायद त्यही विद्यालयको कमाइ होला, त्यो राज्यले त्यो तिमीले कमायौ खायौ बर्बाद गर्यौ भनेको छैन।
छैन,
तर मेन कुरा के हो भने शिक्षा चाहिँ समान भइदिएन, जसका कारणले गर्दाखेरि आज देशमा जुन खालको खाडल देखिराखिएको छ, यो खाडल परिपूर्ति गर्नका लागि पनि हामीले समान शिक्षाको परिकल्पना गर्नुपर्छ।
समान शिक्षाको परिकल्पना गर्नलाई सामुदायिक शिक्षाको सुधार नै महत्त्वपूर्ण हो र सामुदायिक शिक्षालाई प्राथमिकतामा राख्नै पर्छ राज्यले। भला निजी अहिले त धेरै ठुलो सङ्ख्या छैन, करिब करिब 6,000 7,000 7,000को हाराहारीमा छ, भन्न त तथ्याङ्कले 9,000 नै भन्छ, तर सामान्यतया हेर्दाखेरि तपाईँ 28,000 विद्यालयहरू छन्, 35,000बाट त्यो इसिडीका पाटाहरू छन्, 28,000 विद्यालयहरूमा पनि मावि कति छन्, अब त्यो हामीले तथ्याङ्कलाई अहिले कोट्याउन जरुरी भएन, सबैलाई थाहा छ।
7,000।
त्यसो हुनाले त्यो 5-6 हजार एभरेजमा हेर्दा 6,000 प्लस जति निजी विद्यालयहरू होलान्। त्यो विद्यालयहरू पनि कतापट्टि कसरी चलेको छ? सरको विद्यालय विशिष्टीकृत ढङ्गले चले होला, अहिले उहाँको भनाइले पनि त्यो कुराहरू अलिकति पुष्टि हुँदै गएको छ भने कतिपय विद्यालयहरू यस्ता छन् जो सामुदायिक विद्यालय भनेर तपाईँले इन्डिकेट गर्नुभएको छ नि, त्यो सबै सामुदायिक विद्यालय खराब छैनन् कि, केही पाटाहरू होलान्, त्योभन्दा नि तल्लो गए गुजेको स्थितिमा चलाउन बाध्य छन् उहाँहरू हुन्छ।
म यो बहसलाई थप निरन्तरता दिनेछु।
मैले आधी मात्रै थपेँ, आधा मिनट मात्रै थपेँ। हामीले त्यतिखेर पनि के भन्यौँ भने त्यसो हो भने प्राइभेट स्कुलका अर्गनाइजेसनहरू छन्, माथि मतलब माध्यमिक के अरे उच्च माध्यमिक तहको पनि हिसान लगायतका संस्थाहरू छन्, प्याप्सन छ, एनप्याप्सन छ, निजी विद्यालयका शिक्षकहरूको पनि स्टु के के भन्ने संस्थाहरू छन्। एक ठाउँमा बसौँ न त, सबै एक ठाउँमा बसौँ र निष्कर्ष निकालौँ। सबै प्राइभेट स्कुलहरू त्यही क श्रेणीमा जान सके सकेनन्। तपाईँले भनेको जस्तै गहना बेचेर लालपूर्जा राखेर पनि बाध्यताकारीको अवस्थामा निजी विद्यालयहरू चलेको अवस्था पनि छ। त्यसो भए यसलाई क्याटेगोरिकल्ली हेरौँ, वास्तविकता अडिएर व्याख्या गरौँ र सबै निजी स्कुलहरू चाहिँदैन भने तपाईँले तपाईँको बच्चाको लागि तिर्न सक्नुहुन्छ भने हामीले स्कुल जोनिङ गरौँ भनौँ न त, जोनिङ गरौँ भनौँ त, हामी जोनिङ गरौँ। कुनै एउटा जोनमा प्राइभेट स्कुल राख्ने भने उत्कृष्ट स्तर राख्ने, जसले पे गर्न सक्छ भने तिर्ला नि त उसले। तर सबैलाई त्यो बाध्यताकारी भाष्य चाहिँ गरेर नजाउँ। एउटा भाष्य के भइदियो भने निजी स्कुलमा जाने बित्तिकै, प्राइभेट स्कुलमा जाने बित्तिकै अङ्ग्रेजी घुटुटु बोल्छ, त्यो नै अहिलेको ग्लोबल ट्रेन्ड हो, त्यस कारण त्यहाँ जबरजस्ती लानुपर्छ भन्ने जुन मेन्टालिटी भयो, त्यो मेन्टालिटी चिर्न त राज्यले प्रयत्न गर्नुपर्ने, त्यसको लागि सामुदायिक शिक्षालाई प्राथमिकता लानु पर्यो।
म यो प्रसङ्ग र बहसलाई थप निरन्तरता दिनेछु।
हजुर हजुर।
हामी कुराकानी गरिराखेका छौँ शिक्षामा बहस यो श्रृङ्खलामा छौँ र हामी आज खास गरी नेपालमा अहिले जुन खालको शिक्षाको अवस्था छ यो अवस्था पछाडिको कारणहरू के के हुन्, राज्य कहाँ चुक्यो र हामी कहाँ चुक्यौँ भन्ने विषयमा विशेष कुराकानी गरिराखेका छौँ। यो कुराकानीलाई निरन्तरता दिनेछु। अहिले भने बेला भएको छ छोटो विश्रामको, विश्रामपछि हामी फेरि आउनेछौँ। कार्यक्रम शिक्षामा बहसमा यहाँलाई पुनः स्वागत छ दर्शकबिन। हामी कुराकानी गरिराखेका छौँ नेपालको शिक्षा नीति सँगसँगै नेपालको पछिल्लो एसईई को नतिजापछि देखिएको नेपालको परिस्थिति सँगसँगै नेपालमा विद्यार्थीहरू किन अडिराखेका छैनन्, नेपाली विद्यार्थीहरू पढ्नका लागि विभिन्न देश भौतारिनुपर्ने परिस्थिति किन बनिराखेको छ भन्ने विषयमा हामी कुराकानी गरिराखेका छौँ। शिक्षाको बहस यो कार्यक्रममा हामी हरेक दिन छलफल गर्दै आइराखेका छौँ र आजको यस बसाइमा हामी कुराकानी गरिराखेका छौँ मदन भण्डारी मेमोरियल कलेजका प्रिन्सिपल डाक्टर बाबुराम अधिकारीसँग र सँगसँगै गोल्डन गेट कलेज स्कुलका प्रिन्सिपल सिंह लामा सरसँग। यहाँहरू दुवैजनालाई फेरि पनि कार्यक्रममा मैले पुनः स्वागत गरेँ।
Thank you sir.
अघि हाम्रो बहस कहाँनिर थियो भने सामुदायिक विद्यालय र निजी विद्यालय बिचको यो जुन खाडल छ त्यो खाडल पो समस्या हो कि नेपालको यो रिजल्ट पछाडिको कारण, नेपालको शिक्षा नसुध्रिनु पछाडि कतै शासकहरू निजी विद्यालय त्यो पनि महँगा टाइपका निजी विद्यालयहरूको संरक्षक भइदिए र सामुदायिक विद्यालयहरूतिर वास्ता नगरिदिएको कारणले आजको यो परिस्थिति आएको हो कि भन्ने हाम्रो आशंकापूर्ण बहस जारी नै थियो। म सरतर्फ केन्द्रित गर्न चाहेँ। खास गरी निजी विद्यालयहरूलाई पछिल्लो समय शासन सत्तामा पुगेका नेताहरूले, राजनीतिक दलहरूले कतिको संरक्षण गरेका छन् कि पेलेका छन् तपाईँहरूलाई?
हामीले चाहिँ यो ट्रान्जिसनको रूपमा हेरेका छौँ र समाजवाद उन्मुख अर्थव्यवस्था भनेर जुन डिफाइन भएको छ त्यसलाई एक पक्षले चाहिँ समाजवाद आइसकेको भनेर बुझ्यो, निजी विद्यालयको चाहिँ अब अन्त भइसक्यो भन्ने अर्थमा बुझ्यो। अर्को पक्षले चाहिँ होइन यो अवस्था आइसकेको छैन, त्यसैले निजी विद्यालय चल्दै गर्छ, चल्नुपर्छ भन्ने अर्थमा आयो। सरले अघि उच्च स्तरीय शिक्षा आयोगको प्रतिवेदनको 10 वर्ष अगाडिको कुरा गर्नुभयो। हामीले 10 वर्षको म्याद दिएका थियौँ भन्नुभयो। 5 वर्ष पछाडि आएर फेरि 5 वर्षको म्याद दिएको, त्यसमा चेन्ज भएको होइन, किनकि 10 वर्षको म्याद 5 वर्ष पछाडि आउँदा 5 वर्षको भयो। अनि निजी विद्यालय पनि क्याटेगोरिकली धेरै थरीका छन्, एकदमै कूटनैतिक नियोगका, राजनीतिक कर्मीका अथवा धनाढ्य वर्गहरूको पढ्ने खालको विद्यालयहरू पनि छन् जसले लाखौँ फी लिन्छ र राज्यले लगानी गरेको भन्दा पनि आधाभन्दा पनि कम लगानी जति शुल्क लिएर चलाउने निम्न वर्ग, निम्न मध्यम वर्गका विद्यार्थीहरू पढ्ने विद्यालयहरूको सङ्ख्या अधिक छ नेपालमा र उनीहरूसँग पढ्ने विद्यार्थीहरूको सङ्ख्या पनि अधिक छ। र हामीले के देखेका छौँ भन्दाखेरि निजी विद्यालयले जुन एउटा विश्वास सिर्जना गरेको छ, कसैले 15,000 20,000 रुपियाँ कमाइ गरेर महिनामा उसले चाहिँ 3-4 हजार रुपियाँ खर्च गर्छु आफ्नो छोराछोरीको शिक्षाको लागि, राज्यले निःशुल्क दिएको शिक्षा म लिन चाहन्न, म आफ्नो छोराछोरीको लागि आफै लगानी गर्छु भन्ने हिसाबले कसैले सोच्यो भने र त्यो चाहिँ आकाङ्क्षालाई लिएर कोही कसैले चाहिँ एडुप्रेन्योरसिप भनौँ न, शैक्षिक उद्यम, अब अग्रिप्रेन्योरसिप भन्दा वाही वाही हुन्छ, एडुप्रेन्योरसिप भन्दा फेरि यहाँ यो दलाली भयो, माफिया भयो, अनेक कुराहरू जोडिन्छ।
त्योभन्दा नि
त्यसैले यो त अन्टरप्रेन्योरसिपकै एउटा रूप हो र यो राज्यको संयन्त्र र विधान सम्मत नै आएको हो। त्यसैले यो कुरालाई हामीले बुझ्न जरुरी छ कि एडुप्रेन्योरसिप पनि एक खालको अन्टरप्रेन्योरसिप नै हो र यो स्पेस
तर एउटा कुरा नि, पछिल्लो समय जुन तरिकाको तपाईँहरूले अब यो 3-4 हजार रुपियाँ पैसा खर्च गरेर आफ्नो बच्चालाई म आफै लगानी गर्छु भन्न पाउने कि नपाउने अभिभावकले भन्ने कुरा जुन गर्नुभयो नि, यो चाहिँ कस्तो भइदियो भने अत्यन्त ठुलो बाध्यकारी भइदियो क्या। जस्तो यो सहरको कुराकानी गर्ने हो भने आजको दिनमा काठमाडौँ उपत्यकाको सर्वे गर्ने हो भने यहाँ भएका विद्यार्थीहरू झन्डै 70% भन्दा धेरै विद्यार्थी, 80% हाराहारी विद्यार्थीहरू चाहिँ निजी स्कुलमा पढ्छन्। काठमाडौँमा बसेर पनि सरकारी स्कुल पढाउने भनिदिन्छन्। यो खालको परिस्थिति कसले बनाएको?
यो
बाध्यतामा तपाईँहरू फसाउँदै हुनुहुन्छ नि अभिभावकलाई।
होइन कोही व्यक्ति अथवा कोही, यसमा धेरैजनाको धेरै खालको भूमिका छ र एसईको रिजल्ट यहाँसम्म ल्याउनुमा पनि हामी स्पष्टता छैन। जस्तो अहिले हजुरले धेरैजना शिक्षाकर्मीहरूसँग बहस गर्नुभएकै छ, अन्य बहसमा शिक्षाकर्मीहरू के भन्छन् भन्दाखेरि शिक्षा व्यावहारिक हुनु पर्यो, नैतिक शिक्षा पनि चाहियो, संस्कार पनि चाहियो, प्रयोगात्मक चाहियो, जीवनसँग जोड्नु पर्यो, जीवन र जगतबाट शिक्षा चाहियो भन्ने कुरा गर्छन्। एसईईमा 4 GPA चाहिन्छ, A+ चाहिन्छ। जब 4 GPA A+ हामी बोर्ड फर्स्टको मानसिकतामै छौँ अझै पनि, त्यो सङ्ख्या बढाउन खोज्छौँ भनेदेखि अघि भनेको जस्तो व्यवहारमुखी, जीवनोपयोगी अथवा जीवन जगतसँग सम्बन्धित शिक्षाबाट त्यसको मूल्याङ्कन यस्तो खालको हुँदैन। राष्ट्रिय रूपले परीक्षा लिएर यसरी बोर्ड फर्स्ट घोषणा गरेर होइन, त्यसलाई ग्ल्यामराइज गरेर गर्ने खालको शिक्षण होइन त्यो।
म सरसँग सिकाइ प्रक्रियाको विषयमा एकछिनमा थोरै कुराकानी गर्न मैले भ्याउँछु होला। त्योभन्दा अगाडि सर मैले यो विषय टुङ्ग्याउन चाहेँ।
हजुर हुन्छ।
यो चाहिँ जस्तो नेपालमा निजी विद्यालय पढ्नुपर्ने बाध्यकारी परिस्थिति जस्तो, पढाउनु पर्ने बाध्यकारी परिस्थिति जस्तो किन र कसले बनायो?
सबभन्दा पहिला त त्यो कुरा हामीले बनायौँ भन्नुपर्छ, किनभने एउटा हामी भनेको सबैजना, किन भन्दाखेरि मैले अघि नै पहिला सुरु भनेको थिएँ नीतिको समस्या कि नियतको समस्या भनेको थियो।
हामी भने को को
यो चाहिँ जबरजस्त भाष्य यस्तो सिर्जना भयो जो अभिभावक पनि त्यो कुरा लागु हुन्छ, दोषी अभिभावक पनि हो, नीति निर्माण तहमा बस्नेहरू पनि हो, कार्यान्वयनमा जाने पनि हो।
होइन, सरकारी विद्यालयमा पढाउनु भनेको साँच्चै विपन्न जस्तो। फेरि एउटा कुरा के हुन्छ भने नि, गरिबलाई गरिब भनिदियो भने चित्त दुख्छ क्या सर।
होइन त्यो होइन त्यो
साँच्चै ती गरिब परिवार जो चाहिँ हामी बिहान कमाएर बेलुका खान्छौँ, अनि तिनले चाहिँ बिचरा सरकारी स्कुलमा पढाउनु भनेको, यो सरकारी स्कुल भनेको गरिबहरूको स्कुल हो, निजी विद्यालय भनेको चाहिँ धनी बन्न खोज्नेहरूको स्कुल हो वा धनीहरूको स्कुल हो भन्ने जुन मानसिकता विकास गरिएको छ नि,
म सरलाई एकदम त्यो मानसिकता तोड्नुपर्छ। मैले अघिदेखि भने नीति निर्माण तहदेखि तलसम्म सबैले तोड्नुपर्छ।
कसले तोडिदिने त?
सबभन्दा पहिला हामीले हाम्रो बालबालिकाहरूलाई त्यहीँ पढाउनुपर्छ जहाँ सामुदायिक विद्यालय छ, राज्यको लगानी छ। अहिले तपाईँहरूलाई जस्तो यहीँ काठमाडौँकै सवालमा एकछिन हेरौँ भने 8वटा जति विद्यालयहरू काठमाडौँ उपत्यकाभित्र छन् जहाँ अहिले पनि विद्यार्थी राख्ने ठाउँ छैन, ती सामुदायिक विद्यालयहरू हुन्। जस्तो विश्वनिकेतन भन्नुहोस् है, होइन, अब तरुण भावी भन्नुहोस् माथि, यी लगायत भक्तपुरको एउटा मैले नाम बोलेँ, यी विद्यालयहरू छन् जहाँ त्यति राम्रो शिक्षा छ भने बनायो भने त हुँदो रहेछ नि, गऱ्यो भने त हुँदो रहेछ नि।
तर एउटा कुरा म सरलाई थोरै उदाहरण पस्किन चाहेँ। भारतले एउटा गाडी निकालेको थियो, नानो कार भन्ने, जसले चाहिँ तपाईँको गरिब परिवारका लागि 4 जना छन्, तर ती गरिबहरूले चाहिँ अब ठुल्ठुलो महँगो गाडी चढ्न सकेनन्, उनीहरूलाई टार्गेट गरेर निम्न मध्यमवर्गीय परिवारलाई टार्गेट गरेर उसले त्यो गाडी निकालेको थियो।
नानो गाह्रो
तर त्यो मिडियामा कभरेज यसरी भइदियो कि गरिब चढ्ने गाडी भनेर त्यसलाई व्याख्या गरियो। गाडी पनि चढ्नु छ, गरिबको दर्जा नि पाउनु छ, ल होस् चढ्दिनँ भनेर मान्छेले त्यो गाडी चढ्न छोडेर अन्तत त्यो गाडीको अहिले फ्लपमा पुग्यो त्यो गाडी।
पुग्यो पुग्यो।
हाम्रा सामुदायिक विद्यालयहरू पनि त्यसै गरी अनावश्यक रूपमा लाञ्छित गरेको कारणले पो हो कि?
एउटा पाटो त्यो पनि हुनसक्छ, एउटा पाटो, तर त्यसका अहिले सरले भनेको कुरा म सहमत छु। शिक्षाको शिक्षण सिकाइको पाटो, यो एसईको परीक्षाको पाटो, परीक्षाको मूल्याङ्कनको पाटोमा रिथिङ गर्नुपर्छ। सबभन्दा पहिला मलाई भन्नुहुन्छ भने समय त अब छोटो छ, यो एसई परीक्षा किन लिएको, यो एसई परीक्षा के जरुरी थियो? अब अहिले सरले संविधानको कुरा उठाउनुभयो, त्यसरी हेर्ने भने हाम्रो शिक्षाको स्ट्रक्चरलाई हेर्ने हो भने परीक्षा त 12मा गएर लिने हो नि। स्कुल एजुकेसनलाई 12 बनाइसकेपछि यो 10 कक्षाको अथवा अहिलेको एसई परीक्षा किन लिएर? त्यहीँबाट बुझिन्छ नि नियत त केही खराब थियो, कतै कतै छ, खोट केही छ। न यो एसई परीक्षाको अहिले इन्टरनेसनल ढङ्गले अहिलेको भ्यालु केही छ। ल विदेशकै तपाईँले अहिले विदेश पलायनकै कुरा गर्नुहोस्, विदेश जानेको लड्कोको कुरा गर्नुहोस् भने यो एसईको सर्टिफिकेट उसलाई त्यहाँ काम लाग्छ भन्ने अर्थ छैन।
कुनै अर्थ छैन।
9 क्लाससम्म सरले आफैले एक्रिडिटेट गर्नुभयो, विद्यार्थीलाई मूल्याङ्कन गर्नुभयो। 10 क्लासमा गएर यो बोर्डले लिएको मात्रै भ्यालिड हो, फेरि 11मा उहाँले नै मूल्याङ्कन गर्नुहुन्छ। हाम्रो सिस्टम त त्यही छ नि, 11को परीक्षा त बोर्डले त लिनु पर्दैन अहिले। अनि यो के गाई जात्रा गरेको? सबभन्दा पहिला नीतिगत ढङ्गले सच्याउनु त त्यहीँ पऱ्यो नि। यो विद्यार्थीहरूलाई, अभिभावकहरूलाई यो आइरन गेट भनेको छ, के भनेको छ, यो त्रासदीपूर्ण वातावरण एसई परीक्षाले किन दिएको? त्यसकारण अहिले पछिल्लो चरणमा भन्नुहुन्छ भने अब तपाईँ हाम्रो दबाब, तपाईँहरूको सुझाव, तपाईँ हाम्रो सुझाव र हामीले काम गर्ने ठाउँ यही हो। एसई परीक्षा लिनै पर्दैन भन्छु म, जरुरी नै छैन एक नम्बरमा। दोस्रो नम्बरमा विद्यालय शिक्षा एक ठाउँबाट एक्रिडिटेसन हुनुपर्छ। 8 कक्षासम्मलाई एउटा तह हामीले मानिसक्यौँ, आधारभूत भनिसकेपछि त्यो चाहे निजीको होस् चाहे सामुदायिक हो, त्यो 8 कक्षासम्म एउटा आधारभूत तह हो। 9 देखि 12लाई एउटा तह मानेर 12भन्दा माथि उच्च शिक्षा मानिसकेपछि संविधानले त्यही कुरोले कि संविधानभन्दा माथि गएर काम गर्न पाइन्छ?
भनेको यो अवैध छ एसई।
अवैधै त अहिले नभनौँ, केही बाइलजहरूले यसलाई गाइड गरेको छ, अवैध त म भन्न चाहन्न, तर यसलाई अब नियमन गर्नुपर्छ र यो परीक्षा अब त्यसरी जानु हुँदैन। यो परीक्षा कतै लिने हो भने स्थानीय तहले अथवा स्थानीय सरकारले कुनै तरिकाले अपग्रेड गर्नुपर्ने, सबै विद्यालयहरूमा 10 क्लास 8 क्लास भएर 12 नपुगेका त्यस्ता के कम्प्लिकेसनहरू छन्, त्यस्तो कम्प्लिकेसन भएको ठाउँमा बरु स्थानीय सरकारले एउटा विधि बनाएर सामान्य विधिमा यसलाई सामान्य 9 कक्षाको परीक्षा जस्तो हो, 10को परीक्षा नि यही हो भन्ने ढङ्गले भाष्य खडा गरेर त्यही ढङ्गको चाहिँ मेन्टालिटी तयार गरेर यो परीक्षा लिनु पर्यो। होइन भने यो तामझाम गरेर यो परीक्षा लिनु पनि कुनै कारण नै छैन।
म सरलाई यो अब नेपाली विद्यार्थीहरू किन धेरै पलायन भइरहेछन् भन्ने विषयमा छोटो कुराकानी गर्न चाहन्छु। त्योभन्दा पहिला म सर कहाँ आएँ। सरले जसरी यो अब नेपालको अहिलेको हाम्रो रिजल्टहरू जसरी खस्किराखेको छ, हाम्रो जसरी शिक्षा झन्झन कमजोर भए जस्तो देखिन्छ, यो पछाडि एउटा निजी र सामुदायिक विद्यालयको खाडल एउटा होला। त्योभन्दा अर्को महत्त्वपूर्ण कुरा चाहिँ काहीँ कतै हामीले विद्यार्थीहरूलाई राम्रोसँग सिकाउन पढाउन पो सकेनौँ कि, हामीले उनीहरूलाई बुझाउन पो सकेनौँ कि, चाहे त्यो निजी होस् चाहे सामुदायिक विद्यालय होस्। सामुदायिक विद्यालयमा शिक्षकहरूले अलिक जाँगर लगाइदिएनन् होला, निजीमा अलिकति तपाईँको त्यही खालको प्रोफेसनल शिक्षकहरू परेनन् होला। तर जे होस्, यो सिकाइ प्रक्रिया प्रभावकारी बनाउन के गर्नुपर्छ भन्ने लाग्छ तपाईँलाई सर?
अब यसमा 10 कक्षाको परीक्षा चाहिन्छ कि चाहिँदैन भन्ने छुट्टै बहस भयो, म चाहिँ चाहिन्छ भन्नेमा छु, त्यसलाई मैले छोडेँ। अनि अर्को चाहिँ जस्तो एसईईमा जुन आम समाजको एक्सपेक्टेसन छ, 4 GPA चाहिने, A+ चाहिने अथवा बोर्ड फर्स्ट चाहिने, पालिका टप चाहिने, जिल्ला टप चाहिने, होइन, यो खालको मानसिकता छ। त्यो हाम्रो आकाङ्क्षा हो भने शिक्षा पुरानो बाटोमा फर्किनुपर्छ, रोट लर्निङ गर्नुपर्छ, कण्ठ गराउनुपर्छ, त्यो बोर्ड राख्नुपर्छ, त्यस पछाडि एकदमै धेरै अभ्यास गर्नुपर्छ, बिहान बेलुका राति अभ्यास गर्नुपर्छ, अनि गएर त्यो खालको नतिजा आउँछ।
घोटाउनु पर्छ, रगाउनु पर्छ, पियाउनु पर्छ।
घोटाउनुपर्छ, रटाउनुपर्छ, पिलाउनुपर्छ। समाजले रिजल्टमा त्यो खोजेको छ, तर बहसमा चाहिँ व्यवहार परक होस्, मूल्याङ्कन भनेको एसेसमेन्ट एज लर्निङ होस्, एसेसमेन्ट अफ लर्निङ होइन, एसेसमेन्ट एज लर्निङ होस् अथवा परीक्षा नै मूल्याङ्कन होस् भनेर बहस गर्छ र यसलाई स्पेडिक ऊ पनि एसेसमेन्ट पनि भनिन्छ।
निरन्तर प्रक्रिया हो, निरन्तर प्रक्रिया
त्यो बहस चलाउने केही साथीहरू जो म चिन्छु व्यक्तिगत रूपमा, अस्ति उहाँ पनि चिन्ता जताउँदै हुनुहुन्छ एसईमा धेरैजना विद्यार्थी कसरी फेल भयो भन्ने कुरो होइन। यो आकाङ्क्षा र अपेक्षा चाहिँ शिक्षामा हामीले जुन ट्रान्सफर्मेसन र सुधारको कुरा गर्दैछौँ त्योसँग सामञ्जस्यता छैन, यो उल्टो बाटो हो। जब हामी व्यवहारको कुरा गर्छौँ, जीवन उपयोगीको स्किलको कुरा गर्छौँ, त्यसको मूल्याङ्कन भनेको स्किलबाटै हुन्छ, व्यवहारबाटै हुन्छ। र त्यसलाई
भनेको यो हाम्रो जचाइ पद्धति छ, यो आफैमा गलत छ।
होइन, यो जचाइ पद्धतिलाई कायम राख्ने हो भने हामी पुरातन ढङ्गले पढाउनुतिर लाग्नुपर्छ र हामीले शिक्षालाई बदल्ने हो भने, शिक्षालाई व्यवहारसँग जोड्ने, जीवनसँग जोड्ने, जीवनको सफलतासँग जोड्ने हो भने यो मूल्याङ्कनलाई यसरी वर्षान्तमा यसरी उहाँले भन्दा जस्तो तामझामसहित गरेर फेरि बोर्ड फर्स्ट निकालेर अथवा A+ 4 GPA निकालेर त्यसको प्रचारबाजी गरेर गर्नु हुँदैन।
स्कोरमा गयो
मलाई त के लाग्छ भने नि, हाम्रो परीक्षा नियन्त्रण कार्यालय अथवा हाम्रा शिक्षकहरूले प्रश्नपत्र बनायो भने फिनल्यान्डको विद्यार्थी पनि फेल हुन्छ, त्यो विश्वको नम्बर 1 हो नि त।
अब सर म यो अलि नजिक नजिक यो कार्यक्रमको अन्त्य अन्त्यतिर आइसकेको छु, यसलाई अलि क्लोजिङतिर लागौँ। नेपालका विद्यार्थीहरू जुन तरिकाले पलायन भइरहेका छन्, ती साँच्चै विद्यार्थीहरू चाहिँ नेपालमा पढाइ गाह्रो भएर, नेपालको पढाइ तपाईँको चाहिँ रोजगारीसँग नमिलेर वा नेपालमा साँच्चै भविष्य नदेखेर के कारणले यसरी बाहिरिरहेका छन् भन्ने लाग्छ तपाईँलाई चाहिँ?
मलाई चाहिँ पिबिएलको फाउन्डर जोन डिभीको यो थ्योरीमा एउटा छ, एडुकेसन अथवा learning as the necessity of life, सिकाइ चाहिँ जिन्दगीको आवश्यकताको रूपमा घटित हुनुपर्छ। र जिन्दगीको आवश्यकता के भयो त भन्दाखेरि अहिलेको युगमा आएर मान्छेले वैभव र द्रव्यलाई जिन्दगीको आवश्यकताको रूपमा हेरे। र मलाई त के लाग्छ भने हाम्रो अर्थतन्त्र कमजोर भएसम्म $1 बराबर हामी 140-50 रुपियाँ तिरुन्जेलसम्म चाहिँ हामीले नेपालमा बस्नु पर्यो, नेपालमा काम गर्नु पर्यो, नेपालमा पढ्नु पर्यो भनेर यो आदर्श कुरा गरेर हुँदैन। ऋषि सुनक रिटायर हुँदै गर्दाखेरि डेलिभरी कम्पनीमा ड्राइभर हुँदैछ भनेर जुन प्रचारबाजी गरियो, हुन त उहाँ 46औँ धनी व्यक्ति रहेछ युकेको होइन? तर उहाँको आइसकेपछि मैले एकचोटि सरस्वती हेरेको थिएँ, अनि त्यो ड्राइभरले कति कमाउँदो रहेछ भन्दाखेरि नेपालमा औसतमा 3.5 लाखदेखि 17.5 लाखसम्म कमाउँदो रहेछ एउटा डेलिभरी भ्यानको ड्राइभरले। त्यो भनेको सामान्य मान्छेले गर्ने काम हो नि त। र त्यही काम नेपालमा गर्दाखेरि कति हुन्छ, होइन? नेपालको ब्युरोक्राट्सदेखि लिएर उच्च ओहदाका व्यक्तिहरूको पारिश्रमिक कति छ र त्यसमा जोडिन्छ हजुरले भन्नुभएको छ त्यो उच्च घरानाको विद्यार्थीहरू पढ्ने स्कुलको फी कति छ।
भनेको नेपालमा रोजगारीको अवसर वा शिक्षा रोजगारीसँग नगाँसिएको कारण र उहाँ नेपालको अर्थतन्त्र साँच्चै यति दयनीय छ कि जहाँ हामी बसेर आफूलाई सस्टेन गर्न समेत सक्दैनौँ, यो सबै कारणले हो तपाईँलाई लागेको चाहिँ?
हजुर, हाम्रो आवश्यकता ग्लोबल भयो, हाम्रो अर्थतन्त्र चाहिँ यति सङ्कुचन भयो कि हामीले यहीँको उपभोग्य चिजहरू पनि उपभोग गर्न नसक्ने। जस्तो कसैको घरमा आइफोन छ भने तपाईँ सजिलै गेस गर्न सक्नुहुन्छ कोही मान्छे विदेशमा छ, यहाँ बसेर यो हुँदैन भन्ने आम मानसिकता छ, बुझाइ पनि छ, रियालिटी पनि छ। तर त्यो मान्छेको निड भइसक्यो, नेसेसिटी भयो। अब learning as a necessity of life भनेपछि उसको नेसेसिटीसँग जोडिनु पर्यो। अब त्यो उसको आर्जन कहाँबाट हुन्छ त्यो पछ्याउँदा पछ्याउँदै विद्यार्थी जाने क्रममा चाहिँ यसलाई हामीले नेपालको अर्थतन्त्र अथवा मुद्रा कमजोर रहुन्जेलसम्म यसलाई हामीले फर्काउन सक्दैनौँ। त्यसैले हामीले शिक्षामा सुधार त गर्नै पर्छ। शिक्षाको साथसाथमा अर्थतन्त्रमा बदलाव नल्याइयो भने के पुरै आत्मनिर्भर तरिकाले ग्लोबलाइजेसनबाट अलुफ राख्नु पर्यो, होइन? ग्लोबलाइजेसनबाट हामी पृथक बस्नु पर्यो। ग्लोबलाइज इकोनोमीमा जाने हो भने हामीले अर्थतन्त्रको बहावलाई चाहिँ माथि उकास्नु जरुरी छ।
म बाबुराम सर कहाँ आएँ।
हजुर,
खास नेपाली विद्यार्थीहरू नेपालमा अडिन नसक्नु पछाडिको कारण के हो? हामी साँच्चै अर्थतन्त्रको हिसाबले कमजोर भएर हो वा हाम्रो शिक्षा कमजोर भएर हो वा हाम्रो शिक्षा रोजगारीसँग नजोडिएर नगाँसिएर हो?
तेस्रो चाहिँ कुरामा अझ बढी सत्यता छ। हाम्रो शिक्षा सिपमूलक भएन, सिपसँग जोडिएन कि सिपसँग नजोडिएपछि एउटा जबरजस्त भाष्य कसरी खडा भयो भने, अहिले सरको म केही सहमत छु, त्यो जबरजस्त भाष्य कसरी खडा भयो भने विदेश जाने बित्तिकै सबै कुरा क्लियर हुन्छ भनेर गयो।
किनकि हामी हर चिज विदेशबाट ल्याउँछौँ।
सबभन्दा पहिला त्यहाँनिर छ। सबभन्दा पहिला यहाँ मैले पनि यसो सर्वे गरेको थिएँ। त्यो सर्वेले के भन्यो कतिपय विद्यार्थीहरूले अथवा त्यो युवाहरूले भने किन जान्छौ भन्दाखेरि एउटा उसले भने सिधै भने म पैसा कमाउन जान्छु। थोरै प्रतिशतले के भन्यो भने म ज्ञान लिन जान्छु, यहाँको भन्दा थप मेरो मतलब शिक्षालाई समृद्ध बनाउन जान्छु, नयाँ कुराहरू सिक्न जान्छु, इनोभेसनको पाटोलाई अगाडि बढाउँछु भनेर जाने सङ्ख्या प्रतिशत थोरै देखियो। भला ऊ जान त विदेश जाँदा त पढ्नै जान्छु भनेर जान्छ नि त। 12 कक्षा पास गरे अधिक गाउँ छ त कि खाडीको मुलुकमा जाने भनेको श्रमको लागि जाला, तर अरू त धेरै जसो बाहिर अरू अहिले देखिएका चर्चित देशहरू जाने भनेर पढ्छु भनेर जान्छ। तर त्यहाँ गएपछि उसलाई अर्को कुरा चाहिँ के हुन्छ भने म कमाउनुपर्छ, मेरो शाखा मतलब मेरो छोराछोरीलाई पनि यहीँ राखेर राम्रो बनाउनुपर्छ र मेरो अर्को पुस्तालाई शुद्ध म सुरक्षित बनाउँछु, चाहे देशमा फर्केर होस् चाहे यहीँ हो भन्ने मानसिकतामा त्यो गइदियो कि गयो क्या त्यो
तर नेपालमा एउटा डरलाग्दो कुरा चाहिँ के हो भने यो हामी बहस शिक्षाको गरिरहेछौँ, तर शिक्षा अर्थात् परदेशमा गएर पढ्ने बहानामा नेपाल छोड्नेहरूको यति ठुलो लर्को लागिराखेको छ कि पढ्न भनेर गएका विद्यार्थीहरू अब कहिले यो देश भनेर फर्किनेवाला छैन।
लर्को छ, फर्काउनुपर्छ,
त्यो कसरी सम्भव छ?
सकिन्छ सकिन्छ सकिन्छ।
म अन्तिममा छु।
सबभन्दा पहिला मैले अघि पनि भने हामी सबैको मानसिकता त्यही ढङ्गको पोजिटिभ भाइबमा जानु पर्यो। हामीसँग सबै कुरा छन्। म विश्वको, मैले अब यो धेरै व्याख्या नगरौँ भन्छ, धेरै त नभनौँ, करिब 2 दर्जनभन्दा बढी मुलुकहरू मैले त्यहाँको शिक्षाहरूलाई एनालाइज गरेको छु, मैले भिजिट पनि गरेको छु। तर यो देश जस्तो सुन्दर देश कहीँ पनि छैन जहाँ सबै कुरा छ। हामीसँग प्राकृतिक दृष्टिकोणले हेऱ्यौँ भने धेरै समृद्ध छ यो देश। कमाउनुको लागि नै अहिले तपाईँले रोजगारीसँग जोड्नुभयो भने बाहिर जाँदा जे काम गरे पनि त्यहाँ श्रमलाई चाहिँ मान्यता दिन्छ, सम्मान गर्छ। हामी कहाँ त्यही काम गर्यो भने त्यो चाहिँ हेलाको दृष्टिकोणले हेरिन्छ। त्यो जबरजस्त भाष्य, त्यो ढङ्गको मेन्टालिटीलाई परिवर्तन गर्ने भनेर निड बेस्ड एजुकेसन भनिरहेको छ उनीहरूले। हाम्रो अहिलेको अलग, हाम्रो देशकै कुरा गऱ्यौँ भने हामी कृषि प्रधान देश भन्ने, अनि कृषिमा चाहिँ लगानी गर्ने कति प्रतिशत छ र कृषि पढ्ने कति प्रतिशत छ, त्यो ढङ्गले लान सकेनौँ। जलस्रोतको धनी देश भनेका छौँ, प्रशस्त सम्भावना छन्, टुरिज्मको प्रशस्त सम्भावना छन्। हाम्रो जस्तो मुलुकमा यी 3-4 वटा सेक्टरहरूलाई राम्रोसँग परिचालन गर्ने र त्यो ढङ्गको शिक्षा दिने हो भने बाहिर जानुपर्ने के जरुरी छ? कुनै पनि जरुरी छैन। तर हाम्रै पनि मानसिकता के भइदियो भने बाहिर जाने बित्तिकै के के नै हुने। त्यहाँको तथ्याङ्क हेर्नु भएको छ सर, अस्ट्रेलियामा गएका विद्यार्थीहरूको अथवा अहिलेको युएसए गएका क्यानाडाका विद्यार्थीहरू त्यहाँ जाँदा तिनीहरूको दर्दनाक स्थिति म विदेश जाँदा देख्छु, त्यहाँ गएर केही भेटघाट गर्दाखेरि देख्छु कस्तो बर्बाद भइदियो कि
क्यानाडा गएका होइन, हाम्रो मानसिकता त कस्तो भइदियो भने विदेशमा गएर रोडमा सुत्न पाए नि यो त विदेश हो नि भन्ने खालको जुन
हो। त्यसलाई कसरी तोड्ने, त्यो जबरजस्त कुरालाई चाहिँ कसरी परिवर्तन गर्ने, रूपान्तरण गर्ने भन्ने कुरो चाहिँ महत्त्वपूर्ण कुरा छ। त्यो एउटाले गरेर एउटाको प्रयासले हुँदैन, हामी सबैको प्रयास त्यहाँ जरुरी हुन्छ। तर त्यसरी हामी खतमै भयौँ हो। अब इकोनोमिकल कन्डिसनलाई, डेटाहरूलाई हेर्दाखेरि केही कुराहरू सरले भने जस्तो होला, तर त्यो ढङ्गको एकदम तुन्नामी भन्छ नि हाम्रो नेपाली ठहरो भाषामा, के अरे खरो भाषामा, त्यो ढङ्गको परिवेश हाम्रो हुँदै होइन, छँदै छैन त्यो परिवेश। तर हाम्रो बनाउन
बनाउन सकिन्छ र विदेश गएका विद्यार्थीलाई फर्काउन सकिन्छ र जान खोज्नेहरूलाई रोक्न सकिन्छ।
सकिन्छ, रोक्न सकिन्छ, राम्रैसँग सकिन्छ।
हस्, यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद, यो महत्त्वपूर्ण छलफल र बहसमा सहभागी भइदिनु भयो। डाक्टर बाबुराम अधिकारी सरलाई धेरै धेरै धन्यवाद, यसै गरी सिंह लामा सरलाई पनि धेरै धेरै धन्यवाद।
धन्यवाद,
Thank you, thank you so much.
धन्यवाद यो अवसर दिनुभएकोमा।
दर्शकबिन, आजको बसाइमा हामीले कुराकानी गऱ्यौँ खासमा नेपालमै विद्यार्थीहरू कसरी अड्याउन सकिन्छ, सँगसँगै नेपालको शिक्षा के र कति कारणले गर्दाखेरि यति धेरै कमजोर भइराखेको हो, यसलाई सुधार्न के गर्नुपर्छ भन्ने विषयमा विशेष कुराकानी गऱ्यौँ। नेपालको राजनीति जति लामो अस्थिर तरिकाले गुज्रिराखेको छ, नेताहरू जसरी सत्ताको खिच्चातानीका लागि दौडिराखेका छन्, जति उनीहरूको त्यतातर्फ ध्यान केन्द्रित छ त्यति नै शिक्षातर्फ केन्द्रित गरिदिने हो भने वास्तवमा देशको शिक्षाले अर्कै रूप लिन सक्थ्यो। यसतर्फ राज्य सञ्चालकहरूले सबैभन्दा पहिला ध्यान दिन जरुरी छ। आजलाई बिदा भयौँ। सम्पूर्ण टिमसँगै म प्रस्तोता धीरज बस्नेत पनि बिदा भएँ। नमस्कार।